आज सुखानी हत्याकाण्ड, जसले हाम्रा 5जना अगुवा योद्धाहरूको एकै ठाउँमा जेलबाट निकालेर लगेर सुखानी भन्ने ठाउँमा हत्या गरिएको थियो। त्यस दिनको, त्यस बलिदानको, त्यस शहादतको र त्यस क्रूर दमन चक्रको हामी स्मरण गरिरहेका छौँ। बलिदानको, शहादतको सम्मान गरिरहेका छौँ र दमनको निन्दा गरिरहेका छौँ, विरोध र भर्त्सना गरिरहेका छौँ। पछाडि अलिकति मर्मरिङ सुनियो, अलि शान्त भएन साथीहरू, आपसमा कुरा नगरौँ त, एकदम शान्त भएन, आपसमा कुरा नगरौँ, पछि कार्यक्रम सकिएपछि बाहिर गएपछि छँदैछ नि, फेरि मजाले कुरा गरौँला, बात मारौँला, के भन्छ, अहिले शान्त रहौँ। यसरी हामी आज 50 वर्ष अघिको त्यस महान बलिदानको स्मरण गरिरहेका छौँ, त्यसप्रति नतमस्तक भएर सम्मान गरिरहेका छौँ। यति बेला म त्यस दिन एकै ठाउँमा सुखानीमा हत्या गरिनुभएका झापा आन्दोलनका, नेपालको वामपन्थी आन्दोलनका र नेपालको लोकतान्त्रिक आन्दोलनका, नेपालको देशभक्तिपूर्ण आन्दोलनका महान योद्धाहरू, उहाँहरूको बलिदानलाई सम्मान गर्दै उहाँहरूप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली हामी सबैको तर्फबाट अर्पण गर्न चाहन्छु। त्यसै गरी त्यस हत्याकाण्डको, त्यो विभत्स हत्याकाण्डको, त्यस दमन चक्रको, त्यस अमानवीय, निर्मम, गैरकानुनी र कुनै पनि हिसाबले स्वीकार्न नसकिने र हरेक हिसाबबाट हेर्दा निन्दनीय त्यस घटनामा भएको दमन, आन्दोलनका विरुद्ध, देशका प्रगतिको विरुद्ध, जागरणका विरुद्ध, परिवर्तनका प्रयासहरू विरुद्धको त्यस दमनको निन्दा, भर्त्सना, विरोध गर्न चाहन्छु। हामी शहादत हुने साथीहरूसँगै काम गरिरहेका थियौँ। यता दाहिनेपट्टिको चित्रमा देखिनुहुने रामनाथ दाहालज्यू र म सँगसँगै हिँडेर उहाँकै घरतिर आइरहेका थियौँ। घर नजिकै पुग्दा अलिक गहिरो ठाउँ थियो घर नजिकै र अलिक डिल परेको ठाउँले छेक थियो। उहाँ अगाडि अगाडि हुनुहुन्थ्यो। उहाँ 6 फिट 1 इन्च हाइट भएको अल्गो मान्छे, म 5 फिट 5 इन्च मात्रै भएको, म पछाडि पछाडि छेलिएकै थिएँ। उहाँले अगाडि पुलिस देख्नुभयो र उहाँले मलाई भन्नुभयो, केपी पुलिस छन् अगाडि, सशस्त्र पुलिस छन् र पक्कै पनि गिरफ्तार गर्ने भनेर आएका। र उहाँले मलाई त्यहाँबाट उम्किन सुझाव दिनुभयो। म त्यहाँबाट भागेँ। त्यसको अलिक लामो प्रसङ्ग छ, लामो कहानी छ। हाम्रो मनोविज्ञान, हाम्रो विश्लेषण आदि कुराहरू पनि त्योभित्र छन्। अहिले म त्यतापट्टि जान चाहन्न, तर संयोग म भागेँ र उनीहरूले मलाई अलिक टाढैबाट भएको हुनाले राम्ररी चिन्न पनि सकेनन्, तर उहाँसँगै भएको मान्छे कोही मै हो कि भन्ने उनीहरूले अलिक अनुमान गरेर लखेट्ने काम गरे। तर बन्दुक बोकेका मान्छेले रित्तो मान्छेलाई फेरि उमेरका बेला हामीहरूलाई उनीहरूले समाउनु सम्भव पनि थिएन र हामी दौडिएर म चाहिँ भागेँ र त्यहाँबाट गिरफ्तारीबाट उम्किएँ म। यो मङ्सिर 26 गते बेलुका करिब 5 बजीतिरको कुरा थियो। घाम अस्ताउँदै गरेको बेला, हिउँदमा अलिक सबेरै घाम अस्ताउँछ, लगभग घाम अस्ताउँदै गरेको बेला र मङ्सिर 26 गते। त्यसको 15 दिनपछि पुस 9 गते धर्मप्रसाद ढकालको हत्या भयो भन्ने हामीले पनि सुन्यौँ। रामनाथजी 26 गते नै मङ्सिरमा गिरफ्तार भएर हिरासतमा बसिरहेको मान्छेलाई पुस 9 गतेको घटना मुख्य रूपमा उहाँमाथिको आरोप के हो भने पुस 9 गते धर्मप्रसाद ढकाललाई मारेको आरोप र त्यसरी थुनियो उहाँलाई र त्यस्तो आरोपहरू लगाइयो र एउटा हल्ला फिजाइयो कि धर्मप्रसाद ढकालको हत्याको नेतृत्व गर्ने रामनाथ दाहाल भनेर हल्ला चलाइयो, जबकि उहाँ मङ्सिर 26 गते नै पक्राउ परिसक्नुभएको छ। अरू साथीहरू त्यसपछि विभिन्न ठाउँमा पक्राउ पर्नुभयो साथीहरू, त्यसभन्दा अगाडि 5 जना मध्ये कोही पनि पक्राउ पर्नुभएको थिएन, त्यसपछि नै साथीहरू पक्राउ पर्नुभयो र 5 जनालाई फागुन 21 गते चन्द्रगढी जेलबाट हत्कडी लगाएर बाहिर लग्यो र गाडीमा सुखानीको जङ्गलसम्म पुर्यायो र त्यहाँ उहाँहरूलाई गाडीबाट ओह्रालेर अनि गोली हाल्यो। लगातार 5 जनालाई, एउटालाई हान्यो, अर्कालाई हान्यो, अर्कालाई हान्यो, त्यसरी पालो गरेर पनि होइन र एकैचोटि पनि होइन, एउटालाई ड्याममा हान्यो, अर्कालाई ड्याममा हान्यो, यसरी 2 4 5 गोली त्यसरी हरेकलाई धेरै गोलीहरू फायरिङ भए र उहाँहरू त्यहाँ ढालिनुभयो। यसमा साथीहरूमध्ये सबैभन्दा उमेरको पनि सिनियर, त्यति बेला उहाँ रामनाथ दाहालजी 34 वर्षको हुनुहुन्थ्यो, उहाँभन्दा 2 वर्ष जति बढी उमेरको वीरेन्द्र राजवंशी हुनुहुन्थ्यो, उहाँभन्दा 12 वर्ष जति कम उमेरको नेत्र घिमिरेजी हुनुहुन्थ्यो, लगभग 22 वर्षको, 23 वर्षको, 22 वर्षको, 21 22 20 पनि हुनसक्छ नेत्र घिमिरे, र कृष्ण कुइकेल त्यस्तै 20 वर्षको, 19 वर्षको, र नारायण राजवंशी 18 वर्ष जति, 17-18 वर्षको। यो फोटोमा अलिक यो ओरिजिनल फोटो नभएर ओरिजिनल फोटोबाट हातले बनाएको फोटो भएको हुनाले जस्तो ह्यान्डसम मान्छे उहाँहरू हुनुहुन्थ्यो त्यस्तो अलिक यहाँ देखिएको छैन। र उहाँहरू वास्तवमा त्यो फिजिकल स्ट्रक्चर, शारीरिक बनोट, अनुहार, चेहरा सबैले असाध्यै ब्रिलियन्ट भनेर यसै पनि जान्न सकिने खालका हुनुहुन्थ्यो। म उहाँहरूलाई आज पनि भावपूर्ण ढङ्गले स्मरण गर्न चाहन्छु। म त्यसबेला त्योभन्दा अलिक परको गाउँमा, उहाँहरूलाई मारिएको ठाउँभन्दा अलिक तलको गाउँमा म विगत बसिराखेका थिएँ र बेलुकाको कुरा साँझमा त्यहाँ पनि घाम अस्ताउने बेलातिर 5 बजेतिर नै उहाँलाई गोली हानिएको थियो। 5 बजेभन्दा अलिकति ढिलो, फागुन 21 गते करिब करिब 6 बजेको हुँदो हो सायद, घाम अस्ताउने बेला भएको थियो त्यस बेला। त्यस्तो बेलामा उहाँहरूलाई गोली हानिएको थियो। आज त्यस घटनाको 50 वर्ष पुरा भएको छ। उस्तै हुँदाखेरि मान्छेले बिर्सिने स्थिति हो।
तर हामीले सम्झिरहेका छौँ। नेपाली समाजको रूपान्तरण, परिवर्तन र रूपान्तरणमा धेरैले योगदान गर्नुभएको छ, दुःख कष्ट गर्नुभएको छ, त्याग र बलिदान गर्नुभएको छ, विभिन्न क्षति बेहोर्नु भएको छ र आज हामी यस ठाउँमा आइपुगेका छौँ। हामीले कहिले कहिले पहिलो शहीद खोसियो भन्ने विवाद आउँछ, कहिले हाम्रो पहिलो शहीद यस कारणले खोसिदियो फलानाले भन्ने कुरा आउँछ। यो शहीदप्रति हेर्ने दृष्टिकोणको कमजोरी र शहीद भनेको के हो भन्ने कुरा, कहिलेदेखि शहीद हुन थाल्यो मान्छे भन्ने कुरा नबुझेर शहादत प्राप्त गर्न थालेको आजबाट होइन। समाजमा नागरिकहरूले, जनताले परिवर्तन खोजेको पनि आजदेखि होइन। दुनियाँका इतिहासमा हामी देख्छौँ, हाम्रै इतिहासमा पनि हामी देख्छौँ अनेक बलिदानहरू भएका छन् र सबभन्दा टड्कारो गरी उल्लेखित ढङ्गले अनेक बलिदानहरू एकीकरणभन्दा अगाडिका प्रसङ्गका बलिदानहरू होलान्, एकीकरणकै प्रसङ्गमा बलिदान छन्, राष्ट्र जोगाउने प्रसङ्गमा बलिदान छन्। तिनलाई के भन्छौँ हामी? एउटा कुरा, हामी केही चिनिएका व्यक्तिहरू, अमरसिंह थापा अथवा यस्तै व्यक्तिहरू अथवा कालु पाँडे, यस्ता व्यक्तिहरूलाई शहीद भन्दैनौँ। किनभने दुनियाँमा एउटा परिभाषा छ, सेना प्रहरी शहीद हुँदैन, यो मान्यता छ र सेना प्रहरीलाई कहिले पनि शहीद भनिँदैन, उनीहरूलाई अमर, उसले शहादत प्राप्त गरेको भनिँदैन, अमरत्व प्राप्त गरे भनिन्छ। भारतमा पनि अमर जवानहरू भन्छ, अमर सिपाहीहरू भन्छ, अमर प्रहरीहरू भन्छ, अमर सेनाका अमर व्यक्तित्वहरू भन्छ। त्यो भनेको मारिएका व्यक्तिहरू र सेना प्रहरीलाई शहीद भन्ने चलन हुँदैन र सेनाले हाम्रा जवानहरू शहीद हुँदैनन्, हामी त अगाडि नै बढिरहन्छौँ, क्षति हो हाम्रो। हाम्रा जवानहरूले अमरत्व प्राप्त गर्छन् तर शहीद हुँदैनन् भन्छ सेनाले। त्यो इन्डियामा पनि त्यही हो, नेपालमा पनि त्यही हो, अरू ठाउँहरूमा पनि त्यही हो। शहीद साधारणतया दुई हिसाबले भन्ने गरिन्छ। पहिले पहिले धार्मिक हिसाबले शहीद भन्ने गरिन्थ्यो, जो धर्मका लागि मरेको हुन्छ, मारिएको हुन्छ। कहिले कहिले त्यसको अपभ्रंश पनि भयो। त्यो अपभ्रंश कस्तो भने धर्मको विरोधमा जानेहरूको हत्या गरियो र त्यसरी हत्या गरिएकोलाई पनि शहीद भन्ने गरियो, शहीद बनाइदियो भनेर। तर पछिल्लो समय आएर त्यसले त्यो रूपमा मान्यता पाएन। शहीद भनेको खास गरी केही केही धर्महरूमा, केही केही धर्ममा धर्मका लागि ज्यान दिनेलाई शहीद भन्ने प्रचलन पहिले पहिले सुरु भयो। त्यसपछि देश र जनताका लागि ज्यान दिने, तानाशाहीका विरुद्ध लडेर मानवताका लागि ज्यान दिने, त्यस्ता व्यक्तिहरूलाई शहीद भन्न थाल्यो। र हामीले जो शहीद मान्ने गरेका छौँ त्यो उपयुक्त ढङ्गले शहीद मान्ने गरेका छौँ, जसो पायो त्यसो शहीद भन्ने गरेका छैनौँ, मान्ने गरेका छैनौँ। देश र जनताका लागि जीवन आहुति दिने वीर वीराङ्गनाहरूलाई हामीले शहीद मान्ने गरेका छौँ। यसको सिलसिला नेपालको सन्दर्भमा धेरै अगाडिदेखिको त्यति भेटिँदैन। खास गरेर असमका बाँकावीर 1906मा विक्रम सम्वत 1906मा बाँकावीर राणा शासन स्थापनाको 3 वर्षपछि मारिएको देखिन्छ। त्यहाँबाट नेपालमा शासनको क्रूरताबाट परिवर्तनको क्रमलाई रोक्न, शासनलाई चिरस्थायी बनाउन, देशका लागि जनताका लागि राम्रो हुनुपर्छ भनेर आवाज उठाए बापत जीवन दिएको देखिन्छ बाँकावीरको समयदेखि। त्यसपछि यो सिलसिला नेपालको चाहिँ बढी इतिहासमा उल्लेखित कुराहरू चाहिँ केही छन्। त्यसभन्दा अगाडि पनि अनेक विवादास्पद पक्षहरू छन् शहीदको सन्दर्भमा। तिनीहरूको कुनै टुङ्गो अहिले भनिहाल्नुभन्दा उहाँहरूप्रति सम्मान व्यक्त गर्नु ठिक छ भन्ने मलाई लाग्छ। त्यसभन्दा अगाडि पनि अनेक प्रकारले हत्या गरिएका, मारिएका त्यस्ता व्यक्तिहरू हुनुहुन्छ। राज्यद्वारा मारिएका, निर्ममतापूर्वक मारिएका त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसको बारेमा के भन्ने भन्ने शहीद भन्ने नै गरेको थिएन त्यसबेला, किन शहीद भन्न सक्ने परिस्थिति पनि थिएन। र एक ढङ्गले शहीद मान्ने, शहीद भन्ने प्रचलन चाहिँ 1906बाट बढी सुरु भएको देखिन्छ नेपालमा। त्यसपछि अनेक शहादतका श्रृङ्खलाहरू त्यस यताका मात्रै हामीले हेऱ्यौँ भने पनि लखन थापाको विद्रोहका कुरा 1933मा भएको थियो। त्यसपछि अनेक काण्डहरू भए र हुँदै आएर धेरै चर्चित 1997 सालको शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गङ्गालाल चारजनालाई 97 साल माघ 10 गतेदेखि 15 गतेसम्म झुन्ड्याएर दुईजनालाई दुईजनालाई गोली हानेर हत्या गरियो। र नेपालमा 4 शहीद भनेर मान्ने, विधिवत मान्ने कुरा 7 सालबाट सुरु भयो। 7 सालपछि जिउँदा शहीद भनेर खालि विशेष परिस्थिति विशेष कारणवश मात्रै जोगिएका टङ्कप्रसाद आचार्य, रामहरि शर्माहरू जस्ता त्यस्ता व्यक्तित्वहरू, उहाँहरूलाई जिउँदा शहीद भनिने गर्यो। वास्तवमा जिउँदा शहीदभित्र पर्न सक्ने व्यक्तित्व गणेशमान सिंह पनि हो। तर गणेशमान सिंह काजी खानदान भएको हुनाले अलिकति आफ्नै धारदारहरूभित्र पनि असन्तुष्टि नबढोस् भनेर गणेशमान सिंहको केसलाई चाहिँ सर्वस्व सहित जन्मकैदमा बदलिएको थियो। जे होस्, शहीदहरूले यत्तिकै जीवन दिएका पनि होइनन्, यत्तिकै मारिएका होइनन्। गङ्गालाल श्रेष्ठ जो 97 सालको सबभन्दा कान्छो शहीद भनेर हामी भन्छौँ, 22 वर्षको उमेरमा उहाँ मारिनु भएको थियो। गङ्गालाल श्रेष्ठ 1995मा मानवाधिकार सम्बन्धमा पहिलो वक्तव्य नेपालमा कसैले दियो भने गङ्गालाल श्रेष्ठले दिनुभएको थियो। मानवाधिकारको सम्बन्धमा पहिलो वक्तव्य दिने मान्छे गङ्गालाल श्रेष्ठ हो। उहाँ त्यस बेला 1994मा एसएलसी पास गरेपछि त्रिचन्द्र क्याम्पसको विद्यार्थी हुनुहुन्थ्यो र उहाँले 95मा मानवाधिकार सम्बन्धी पहिलो भाषण दिनुभएको थियो। 97 साल मङ्सिर 13 गते अर्को इन्द्रचोकमा भाषण दिनुभएको थियो, राजनीतिक भाषण पब्लिकली, र वास्तवमा नेपालको पब्लिकली दिएको, जन समुदायका बीचमा दिएको पहिलो राजनीतिक भाषण गङ्गालालले दिनुभएको थियो इन्द्रचोकमा 2097 साल मङ्सिर 13 गते। त्यो पहिलो पोलिटिकल स्पिच थियो, खुल्ला पोलिटिकल स्पिच, राणा शासनको अन्त्य हुनुपर्छ भनेर दिएको स्पिच। यस्ता यी आज हेर्दा सामान्य कुरा हुन्, तर त्यस बेला असाधारण कुरा थिए। त्यसै कारण शासकहरू तर्सिए, डराएर उनीहरूले फाँसीको सजाय दिए। त्यसपछि 7 सालमा अनेकले ज्यान दिनु पर्यो। 8 साल कार्तिक 20 गते विद्यार्थी नेता चिनिया काजी, जो 20 वर्षका थिए, न्यु रोडमा उनलाई अकारण एउटा सानो विद्यार्थीको समूह शान्तिपूर्ण जुलुसमा हिँडिराखेका बेला गोली हानेर हत्या गरियो। यो सिलसिला, यस्तो सिलसिला 7 सालको आन्दोलनभन्दा पछि गिरफ्तार गर्ने, यातना दिने, थुन्ने, कुटपिट गर्ने, मरणासन्न हुने गरी कुट्ने, अङ्गभङ्ग हुने गरी कुट्ने, शरीर काम नलाग्ने गरी कुट्ने वा कुट्दा कुट्दै मारिदिने, यस प्रकारका काम 7 सालको आन्दोलनपछि दिल्ली सम्झौतामा सहमति नहुनेहरूको सम्बन्धमा त्यस्तै व्यवहार गरिएको थियो। यसभित्र केआई सिंहहरू गिरफ्तारीमा परेका थिए, रामप्रसाद राईहरू गिरफ्तारीमा परेनन्, तर उनीहरूले भोजपुर, ओखलढुङ्गा आदि पूर्वाञ्चल कब्जा गरेका थिए र आएर सेन्ट्रल जेल फोडेर केआई सिंहहरूलाई जेलबाट निकालेर भगाएर उनीहरूले लिएर गए र केआई सिंह त्यसपछि भाग्दै चाइना शरण लिन पुगे। रामप्रसाद राईहरू हिउँमै हराए। सङ्घर्षहरू कठिन थिए। कम्युनिस्ट पार्टीले 8 साल माघबाट प्रतिबन्ध भोगेर 13 साल वैशाखसम्म 4 वर्षभन्दा बढी लामो समय लगातार प्रतिबन्धित अवस्था बेहोर्नु पर्यो, राणा शासन पछि पनि। त्यस समयमा कति समातिए, कति पिटिए, कति जेल हालिए, कतिलाई मुद्दा लगाइयो, त्यसको हिसाब किताब छैन। त्यसपछि किसान आन्दोलनहरू भइराखे र सुदूरपश्चिममा भएको किसान आन्दोलन, जसको नेता भीमदत्त पन्त थिए, उनीहरूको आन्दोलन 2010 सालको सुरुमा अत्यन्तै सशक्त आन्दोलन भएको थियो। त्यस आन्दोलनलाई दमन गर्ने क्रममा भारतीय फौज मगाएर, नेपाली कङ्ग्रेसको सरकार थियो, भारतीय फौज मगाएर डोटीबाट गिरफ्तार गरेर टाउको काटेर टाउको बाँसमा झुन्ड्याएर जनतालाई तर्साउने त्यो काम गरेका थिए 2010 साल साउन 17 गते। यो सिलसिला चालु थियो र पछि यो सिलसिला कायम रह्यो। 17 सालपछि 18 सालमा केही प्रतिरोधी घटनाहरू हुन खोजे, त्यसमा चर्को दमन चक्र भयो। यसै दमन चक्रको सिलसिलामा 29 साल फागुन 21 गते आज हामी जुन दिनको, जुन शहादतको सम्मानमा कार्यक्रम गरिरहेका छौँ र जुन दमन चक्रको विरोध र निन्दामा मुठी उठाइरहेका छौँ, हो त्यस्तो दिनको आज हामी स्मरण गर्दैछौँ। त्यस सन्दर्भमा अनेकौँ योद्धाहरूले शहादत प्राप्त गर्नु पर्यो। चन्द्र डागी, रामप्रसाद प्रधान लगायत अनेक साथीहरू र देशका अनेक भागमा हरि नेपाल आदि थुप्रै साथीहरूले शहादत प्राप्त गर्नु। यस बीचमा 18 सालमा जेलबाट निकालेर, यो पछि मात्रै होइन, 18 सालमा पनि जेलबाट निकालेर धनकुटाको जेलबाट नेत्र गुरागाईलाई निकालेर 18 सालमा हत्या गरियो। यस्ता घटनाहरू भइराखे र मानिस गायब गर्ने, बेपत्ता पार्ने, हत्या गर्ने, बेपत्ता पार्ने यो सिलसिला पनि जारी रह्यो। र झापा आन्दोलनमा थुप्रै योद्धाहरू, यो 5 जना मात्रै होइन, 5 जना त एक दिनको हत्याको कुरा हो, थुप्रै योद्धाहरूको हत्या हो। 5 जनाको हत्या नेपालको दमन चक्रको सिलसिलामा, बलिदानको इतिहासको सिलसिलामा भन्ने हो भने 5 जनालाई जेलबाट एकैचोटि निकालेर हत्या गरिएको एक मात्र घटना हो यो। 97 सालमा 4 जनाको हत्या भएको थियो। 31 साल दसैँको ठिक्क अगाडि नखु जेलबाट नेपाली काङ्ग्रेसका 4 जना कार्यकर्ता लीला दाहाल, ठगी दाहाल, गोकर्ण लगायतको नखु जेलबाट निकालेर 31 सालमा दसैँको ठिक्क अगाडि नखुको ओह्रालोमा, अहिले पनि त्यहाँ ओह्रालो यसो उता तेर्सो जाने बाटोभन्दा यतापट्टि ओह्रालो छँदैछ नखुमा जाने। पहिले त्यहाँ घर सर केही पनि थिएनन्, एउटा मन्दिर थियो अलिक तल पुगेपछि, अनि एकैचोटि नखु कारागार थियो, निर्जन ठाउँ थियो। त्यस ठाउँमा ल्याएर चाहिँ नि उकालोमा ओह्रालोमा, त्यो यताबाट जाँदा ओह्रालो उताबाट आउँदा उकालो, त्यस ठाउँमा ल्याएर हत्या गरेका थियो 4 जनालाई। 35 साल माघ 26 गते नेपाली कङ्ग्रेसका नेता यज्ञबहादुर थापा, ओखलढुङ्गाका यज्ञबहादुर थापा र धनकुटाका भीमनारायण श्रेष्ठ, उहाँहरूलाई फाँसी दिएको थियो। कानुनले, अदालतले फैसला गरेर मृत्युदण्डको फैसला दिएर उहाँहरूलाई जेलबाट, गोलघरबाट, हामी सँगै थियौँ, सँगै भएका ठाउँबाट उहाँहरूलाई निकालेर लग्यो र बाहिर लगेपछि हतकडी लगायो। त्यहाँबाट निकाल्दा हतकडी लगाएन, जेलबाट बाहिर गाडीमा राख्ने बेलामा हतकडी लगायो। त्यसपछि लगेर एउटालाई हेटौँडाको जङ्गलमा, एउटालाई कमलाको जङ्गलमा लगेर गोली हानेर हत्या गर्यो। यो सिलसिला लगातार चल्यो। निर्दलीय पञ्चायती कालमा यस्ता दमन चक्रहरू थुप्रै भए, हत्याकाण्डहरू थुप्रै भए र हामीले लडेर पञ्चायत फाल्यौँ, निरङ्कुश राजतन्त्र ढाल्यौँ र लोकतन्त्रमा कङ्ग्रेसले चुनावबाट बहुमत ल्यायो 48 सालमा र 51 साल मङ्सिर 14 गते मनमोहन अधिकारीको नेतृत्वमा सरकार बन्यो। त्यति बेलासम्म 48 साल वैशाख 20 गते निर्वाचन भएको, त्यसदेखि 51 साल मङ्सिर 14 गतेसम्म पुग्दा 122 जनाको घरभित्र खेलिराखेका बच्चा अनिस शाक्यदेखि लिएर अनेक अनेक मान्छेहरू हत्या भयो। हाम्रा अनेक साथीहरू मारिए, अनेकलाई गोली लाग्यो। महाकालीबाट साइकल र्याली आउँदै गर्दा कावासोतीमा गोली हानेर हत्या गर्यो। एकजना मारिनुभयो, एकजना घाइते हुनुभयो, अरू थुप्रै घाइते हुनुभयो। साइकल यात्रा गर्दा, बम पड्काएको होइन, साइकल यात्रा गर्दा यसरी हत्याको सिलसिला। मदन भण्डारीको हत्या भयो, जीवराज आश्रितको हत्या भयो। त्यस सम्बन्धमा हामीले माग गऱ्यौँ छानबिन होस्। त्यस प्रसङ्गमा मात्रै 21 जना मान्छेलाई गोली हानेर हत्या गर्यो। छानबिन आयोग बनाएर छानबिन गरिदेऊ भन्दाखेरि 21 जनाको हत्या भयो। थुप्रै ठाउँमा देशभरि हत्या भयो। झापामा दिल्ली गौतमको हत्या भयो, अनेक ठाउँमा। र त्यसभन्दा अघि 2037 साल फागुन 12 गते सिन्धुलीमा अत्यन्त लोकप्रिय नेता ऋषि देवकोटा आजाद, उहाँको हत्या भयो। अरू गोप्य ढङ्गले अनेक के राम यादव, सुरज, 35 साल चैत 27 गते रत्नकुमार बान्तवाको हत्या भयो। यसरी हत्यापछि हत्याका श्रृङ्खलाहरू चले। बहुदल आएपछि कङ्ग्रेसले फेरि अर्को हत्या श्रृङ्खला असाधारण ढङ्गले, पहिले गोप्य र षड्यन्त्रमूलक ढङ्गले मारिन्थ्यो। एकजना दुईजना मान्छे मारियो भने हल्ला खल्ला हुन्थ्यो। काङ्ग्रेसले मार्दा त डेमोक्रेसी हुन थाल्यो।
डेमोक्रेसीका रक्षाका लागि भन्दै मान्छे ड्याङ ड्याङ थिए, शान्तिपूर्ण जुलुस पनि हुन नहुने, विरोध प्रदर्शन गर्न नहुने। काङ्ग्रेसले त अकारण गोली हान्न थाल्यो। तत्कालीन गृहमन्त्रीजीले भन्नुभयो, यो घरभित्र खेलिरहेको बच्चा गोली लागेर मर्यो। उहाँले जवाब दिनुभयो, गोलीको आँखा हुँदैन, त्यसकारण बुढा थियो कि बच्चा थियो थाहा पाउँदैन गोलीले भन्ने उहाँले जवाब दिनुभयो। अत्यन्त अनुत्तरदायी पाराले जनताको जीवनको कुनै अर्थ छैन, मूल्य छैन भन्ने हिसाबले यसरी यो हत्याको श्रृङ्खला चल्यो। यसै हत्याको श्रृङ्खलाको सन्दर्भमा अब 52 सालपछि त राजनीतिक स्वार्थका लागि 17,000 मान्छे मारिए। यताबाट उताबाट कताबाट वल्लापट्टिबाट पल्लापट्टिबाट कता कताबाट मारिए, त्यो आफ्नो ठाउँमा होला। तर नेपालमा भएको के थियो, के प्राप्तिका लागि मारिए? बहुदलीय व्यवस्था आएकै थियो, के को लागि मारिए त भन्दा अनौठो छ। आज गणतन्त्रका लागि भनिन्छ, 63 सालको सुरुमा द्वन्द्व समाप्त भयो, हिंसा समाप्त भयो। 63 सालमा बृहत शान्ति सम्झौता भयो कार्तिकमा। 65 सालमा गएर राजतन्त्र संविधान सभाले हटायो भने जनयुद्धले त हटाएन होला, जनयुद्धबाट कब्जा त गरे होइन होला। अनि संविधान सभाकै लागि 17,000 मान्छे मर्नुपर्छ र त्यो त कुरो होइन। त्यसो भएर नेपाली जनताको जीवनको मूल्य प्रतिक्रियावादी शक्तिहरू वा तिनका हतियारहरू वा तिनका त्यस नीतिमा चल्नेहरू वा आफ्ना स्वार्थका लागि अरूको जीवन केही पनि होइन भनेर मानव महत्त्व र मानव मूल्य, मानव जीवनको श्रेष्ठता र महत्त्व त्यो नबुझ्ने तत्त्वहरूले मानव जीवनप्रति अत्यन्त खेलवाडपूर्ण दृष्टिकोण राखे र हत्याकाण्डको सिलसिला चल्यो।